यौन धन्दालाई नै अब व्यवसायीकरण गरौँ भन्ने उहाँको जुन सोच छ, एकदमै धिक्कार सोच छ। मेरो विचारमा चाहिँ त्यो एकदमै आपत्तिजनक सोच छ।
आजको यो विशेष एपिसोडमा भने हामीले कुरा गरेका छौँ सांसदहरूसँग यौनका कुरा।
आफ्नो आमा दिदीबहिनीलाई बेचेर चाहिँ पर्यटकलाई भित्राएर आफ्नो जीविकोपार्जन गर्छु भन्ने सोच राखेको माननीयप्रति नै मेरो त एकदमै अघि नै भनिसकेँ।
के बोल्दैछु भन्ने अलिकति पनि सोच विचार नगरिकन बोल्नुभयो। यस्तो गम्भीर विषय सदनमा बोल्नुभन्दा अगाडि मान्यज्यूले त्यति तहमा बसिसक्नु भएको मान्यज्यूले सोचेर के विषयवस्तु उठाउन उपयुक्त हुन्छ।
नेपाली समाजले तपाईँलाई कति कटाक्ष गरेका छन् हेर्नुभयो सामाजिक सञ्जालहरूमा?
सुन्नु न, मैले यसरी समाजको कटाक्ष भनेको 200-400 कमेन्टलाई मैले कटाक्ष भनेर मान्दिनँ। मेरो एउटा आफ्नै धारणाहरू छन्। किनभने समाजमा 3 करोड नेपालीमा 200-400 कमेन्टहरू आयो होलान्, 200-400 कमेन्टकै लागि नै र जसले फेसबुक चलाउँछ, जसले चाहिँ सामाजिक सञ्जाल चलाउँछ, त्यसकै आधारमा चाहिँ कमेन्टहरू जुन ढङ्गले आए त्यसलाई चाहिँ के छ भने म नेपाली समाजको धारणाको रूपमा बुझ्दिनँ।
त्यो त 1.5 करोड महिलाको अपमान छ। त्यसलाई त then and there काङ्ग्रेसको महिला के हेरेर बसिरहेछ, काङ्ग्रेसको महिला सदस्यहरू के हेरेर बसिरहेछ? के काङ्ग्रेस त्यसैलाई बनाएको छ कि महिला हाम्रो नेपाली चेलीबेटीलाई अनि वेश्यावृत्ति गर्न लगाउने?
महिलाहरूलाई त एकदमै नराम्रो त लाग्ने कुरा नै भयो होइन। त्यसमा पुरुषहरूलाई पनि त्यो कुरा नराम्रो लाग्ने कुरा हो, किनभने सबैसँग खालि महिलालाई जोडेर तपाईँहरू नहेर्नु, किनभने पुरुषहरूलाई पनि हेर्नु पर्यो। उहाँहरूको पनि छोरी, मेरो छोरी र मेरो श्रीमानको छोरी भए एउटै हो नि त।
सत्ता पक्षका हुन् या त फेरि प्रतिपक्षका हुन्, महिला सांसदहरूले यसलाई बडो निन्दापूर्ण तरिकाले हेर्नुभएको छ।
त्यो एकदम नराम्रो लागेको छ हामीलाई पनि। हामी सबै संसद महिला सांसदहरूलाई पनि यो राम्रो लागेको छैन, हैन। अब काङ्ग्रेस जस्तो एउटा ठुलो लार्जेस्ट पार्टीको प्रमुख सचेतकजीले त बोलिरहँदा चाहिँ हामीलाई पनि अलिकति असर चाहिँ नकारात्मक असर परेको छ।
अर्थतन्त्रलाई टेवा दिन्छ भनेर भनिराख्नु भएको छ, यसको ग्यारेन्टी के छ भन्नेमा पनि आफै प्रश्न उठिरहेको छ।
व्यवसायको एउटा क्षेत्रका रूपमा उहाँले भनेकै जस्तो व्यवसाय चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो देखाइमा लाग्दैन, मेरो व्यक्तिगत मत छ, मलाई लाग्दैन।
होइन, तपाईँ
आपत्तिजनक, अति आपत्तिजनक। म त्यो उहाँको तर्कसँग म विपत्तै
सांसद श्याम घिमिरेले संसदमा यौन र गाँजालाई वैधानिकता गर्नुपर्छ भन्ने विषय उत्थान गरे। आज हामीले उनै सांसद, उनै माननीय नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेलाई पनि प्रश्न गरेका छौँ र माननीय घिमिरेलाई पनि सोधेका छौँ कि तपाईँको मोडालिटी के हो, यौन व्यवसायलाई नेपालमा वैधानिकता दिने आधार के के छन्, कस्तो खालको यौन व्यवसाय होस् भन्ने तपाईँको मोडालिटी चाहिँ के हो? खास?
मेरो मोडालिटी भनेको तपाईँलाई के छ भन्दाखेरि यसले चाहिँ के छ भने अहिले पनि भइराखेको छ, समाजमा चलिराखेको छ, सदियौँदेखि चलेको हो, यो आज चले पनि होइन। यसलाई व्यवस्थित र कानुनसम्मत बनाएर यसलाई चाहिँ एउटा कानुनको दायराभित्र ल्याएर व्यवस्थित गर्न उचित हुन्छ भन्ने मेरो धारणा हो।
यदि उहाँको दिदीबहिनी उहाँको श्रीमतीबाट उहाँको छोरीबाट गर्न सक्नुहुन्छ भने मात्र उहाँले यो सोचोस्।
यसले समाजलाई अराजक बनाउनेमा शङ्का उब्जिरहेको छ क्या मान्ने।
हिन्दू समाजमा पनि, हाम्रो बौद्धिक समाज, बुद्ध समाजमा पनि तपाईँलाई चाहिँ के छ भनेदेखि यो नगरवधुको प्रचलन तपाईँलाई थाहा होला। यो वर्षौँदेखि, सदियौँदेखि, हजारौँ वर्षदेखि नगरवधुका प्रचलनहरू थिए र यो बुद्धिस्ट समाजमा पनि थियो र चाहिँ हिन्दू समाजमा पनि थियो। हुँदै नभएको कुरा र आज आएर भएको कुरा पनि होइन।
हाम्रो त बहुमत छ, जे बोल्दा पनि हुन्छ, जे देखाउँदा पनि हुन्छ भनेर जुन किसिमले अगाडि बढिराख्नु भएको छ, यसलाई पनि रोक्नको लागि हामी प्रतिपक्षले कसरी अगाडि बढ्नुपर्छ, हामी आज हुन्छ अथवा भोलि हुन्छ।
लिगलाइज गर्ने या अर्थतन्त्र धानिन्छ त्यो चाहिँ एकदमै नचाहिने भनौँ न। अब त्यो।
यौनका कुराहरू जसरी संसदमा यति बेला उठेका छन्, उछालिएका छन्, यसको दीर्घकालीन असर नेपालको समाजमा के कस्तो पर्छ पर्दैनन् त्यसको यथोचित बहस नगरिकन या त फेरि चाहिँ त्यसलाई टुङ्गोमा नपुर्याइकन यस्ता अभिव्यक्तिहरू दिँदाखेरि संसदभित्र पनि सांसदहरूले आफ्नो गरिमा नेपाली समाजलाई हेरिकन नेपालको चाहिँ प्रतिनिधित्व गरिरहँदाखेरि नेपाली समाजलाई उपेक्षामा राखेको जस्तो देखिन्छ।
उहाँको त्यो खै कुन चेतना स्तरले त्यो यौनिकता अथवा यौन व्यवसाय देख्यो।
त्यो कुरा यो सहमत असहमत यो उहाँले राख्नुभएको छ, मैले भनेको होइन। यो कुनै अब यो बौद्धिक यसमा विमर्शहरू समयक्रममा पनि होला।
यसमा तपाईँको धारणा भने के छ, त्यो धारणा पनि हामी जस्ताको त्यस्तै चाहन्छौँ। कृपया आफ्ना मत कमेन्ट बक्समा लेख्नुहोला। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अलग खालको प्रसङ्ग उठाउनुभयो संसदमा। नेपालमा पर्यटन प्रवर्धन गर्नका लागि यौन व्यवसायलाई प्रोत्साहन गर्नुपर्छ र यौन व्यवसायलाई वैधानिकता दिएर नेपालमा त्यसलाई चाहिँ नि पर्यटक प्रवर्धनको संयन्त्र बनाउन सकिन्छ भनेर आफ्नो मत राख्नुभयो।
यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउनेछ।
के वास्तवमा हाम्रो नेपाली समाजले यौनलाई पचाउन सक्छ? यौन व्यवसायको वैधानिकतालाई पचाउन सक्छ? के हो यसमा आम नागरिकको पनि आफ्नै मत रहला, तर आजको यो विशेष एपिसोडमा भने हामीले कुरा गरेका छौँ सांसदहरूसँग यौनका कुरा,
होइन, यो समाज के हुन आँटेको हो? हाम्रो महिला दिदीबहिनीलाई प्रयोगमा ल्याएर अथवा यौन धन्दामा उहाँहरू चाहिँ एउटा प्रयोगको साधनको रूपमा गर्न पनि पछि हटेनस् है भन्ने मलाई चाहिँ रिस उठेको थियो। इभन आज मेरो शून्य समयको पालो भएको भए पनि म यसको चाहिँ घोर भर्त्सना गर्थ्यो, घोर विरोध गर्थ्यो होइन। यो चाहिँ एकदमै अब हाम्रो जस्तो समाजमा जुन चाहिँ महिलाहरू अथवा नारीलाई देवीको रूपमा मान्दै आइरहेको सोसाइटीलाई चाहिँ अब राज्यको आर्थिक के अरे जुन बढाउनको लागि भनौँ न होइन, अर्थतन्त्रलाई बढाउनको लागि अथवा यो चाहिँ के अरे पर्यटकलाई प्रवर्धन गर्नको लागि अथवा पर्यटक बढाउनको लागि चाहिँ यौन धन्दालाई नै अब व्यवसायीकरण गरौँ भन्ने उहाँको जुन सोच छ, एकदमै धिक्कार सोच छ।
अर्थतन्त्रमा टेवा पुर्याउन।
मेरो विचारमा चाहिँ त्यो एकदमै आपत्तिजनक सोच छ।
मलाई त मान्यज्यूले बोल्दै गर्दाखेरि, त्यही पनि एउटा सबैभन्दा ठुलो दलको प्रमुख सचेतकले बोल्दै गर्दाखेरि बिना अध्ययन बोल्नुभयो कि के बोल्दैछु भनेर अलिकति पनि रिसर्च नगरिकन बोल्नुभयो कि हावाको तालमा बोल्नुभयो कि जस्तो लाग्यो। हुन त यो विषय हामीलाई भन्दा उहाँलाई सोद्धा ठिक होला।
होइन, उहाँलाई सोधेर त्यसपछि तपाईँहरूलाई सोधेको।
मलाई जहाँसम्म लाग्छ उहाँले अध्ययन बिना बोल्नुभयो, के बोल्दैछु भन्ने अलिकति पनि सोच विचार नगरिकन बोल्नुभयो। यस्तो गम्भीर विषय सदनमा बोल्नुभन्दा अगाडि मान्यज्यूले त्यति तहमा बसिसक्नु भएको मान्यज्यूले सोचेर के विषयवस्तु उठाउन उपयुक्त हुन्छ, के इस्यु हो, त्यसको गम्भीरता कस्तो हुन्छ भन्ने अध्ययन गरेर बोल्नु पर्थ्यो। उहाँले केही पनि नसोचिकन बोल्नुभयो। उहाँको ल्याक अफ नलेज भएर त्यो विषय उठाउनु भएको भन्ने मेरो बुझाइ छ।
उहाँले एउटा तर्क के दिनुभयो भन्दाखेरि चाहिँ अहिले यो बहसकै विषय छ, मैले मेरो धारणा राखेँ, तर यसले चाहिँ भोलिको दिनमा पर्यटन व्यवसायलाई चाहिँ उत्कृष्ट लेभलमा लान सक्छ, पर्यटकहरू चाहिँ मनोरञ्जनका लागि बढी आउँछ भन्ने उहाँको धारणा रहेछ।
उहाँले हुन त पर्यटकहरूलाई भित्राउनको लागि हामीले धेरै कामहरू गर्नुपर्ने छ होइन। हाम्रो धेरै पर्यटकहरू आउने भनेको हाम्रो हिमाल हेर्नको लागि आउनुहुन्छ। त्यहाँ जानको लागि हामीले सुविधा सम्पन्न सडकहरू बनाएका छौँ कि छैनौँ, कति हाइकिङ गर्न आउनु होला, त्यसको लागि हामीले सुविधा सम्पन्न अथवा होटेलहरूको व्यवस्था गरेका छौँ कि छैनौँ, त्यतातिर ध्यान दिनुपर्ने थियो। उहाँले केही पनि अध्ययन गर्नु भएन। पर्यटक भित्राउनको लागि के आवश्यक पर्छ भनेर उहाँलाई कसैले सिकाइदियो होला अथवा कसैले भनिदियो होला, त्यतातिर हो पर्यटक भित्र्याउनको लागि हामीले गर्नुपर्ने कामहरू प्रशस्त छन्, धेरै छन्, अन्य नै छन्।
उहाँले मनोरञ्जनको स्रोत केवल यौनलाई लिनुभयो।
उहाँले अध्ययनै गर्नु भएन।
मानिलियो त्यसमा तपाईँको तर्क चाहिँ के छ? उहाँले चाहिँ यही पर्यटन प्रवर्धन हुन्छ र मनोरञ्जनकै लागि आउँछन् पर्यटक भनेर आउनु भएको छ,
मैले चाहिँ अघि पनि भनिसकेँ, यस्तो सोचप्रति म धिक्कार भन्न चाहन्छु। आफ्नो दिदीबहिनी बेचेर पर्यटकलाई चाहिँ मनोरञ्जन दिने सोच चाहिँ एकदमै धिक्कारै हो, यो गर्नु हुँदैन। म चाहिँ यो पनि भन्न चाहन्छु, मेरो आमा दिदीबहिनी या त मेरो नेपालको आमालाई बेचेर कुनै पर्यटन भित्रिन्छ भने बरु पर्यटन नभित्रियोस्, कुनै पनि पर्यटकै नआओस् होइन। आफ्नो आमा दिदीबहिनीलाई बेचेर चाहिँ पर्यटकलाई भित्राएर आफ्नो जीविकोपार्जन गर्छु भन्ने सोच राखेको माननीयप्रति नै मेरो त एकदमै अघि नै भनिसकेँ, योभन्दा एकदमै 100% हटाइनुपर्छ।
यो रेकर्डबाट हटाइनुपर्छ पर्दैन? तपाईँहरूको के छ धारणा?
अब त्यसमा चाहिँ हाम्रो आज विशेष समय अथवा आकस्मिक समय लिएर चाहिँ हाम्रो माननीय दीपक बहादुर सिंहजीले पनि बोल्नुभएको छ यसमा।
स्ट्यान्ड लिनुहुन्छ?
अनि त्यस पछाडि तपाईँहरूले माओइस्टको साइडबाट माननीय दुर्गजीले बोल्नुभएको छ। यदि उहाँको सोच त्यही नै हो भने सुरुवात पर्यटन व्यवसायको लागि उहाँले यौन धन्दाको व्यवसायीकरण आफ्नो घरबाट गर्न सक्नुहुन्छ। यदि उहाँको दिदीबहिनी उहाँको श्रीमतीबाट उहाँको छोरीबाट गर्न सक्नुहुन्छ भने मात्र उहाँले यो सोचोस्, कसैले पनि सक्दैन। यो सोच पनि एकदमै घृणित सोच नै हो भन्न चाहन्छु। धन्यवाद।
रेकर्डबाट हटाउनुपर्छ माने चाहिँ तपाईँको स्ट्यान्ड के रहन्छ?
यस हामी केही महिला सांसदहरूले यो विषयमा कसरी अगाडि बढ्ने भनेर छलफल पनि गरेका छौँ र कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ भनेर केही अघि बिहान पनि हामीले कुराकानी गरेका छौँ। अब यस्ता विषयहरू हामीले कन्ट्रोल गर्नै पर्छ। यो सँगसँगै अर्को हिजो बसेको सदनको बैठकमा नै एकजना मान्यज्यूले बोल्ने क्रममा अल्कोहलको फोटो भएको पिक्चर देखाएर उहाँले स्क्रिप्ट लेख्नु भएको रहेछ र पछाडि चाहिँ उहाँले अल्कोहलको फोटो भएको जे अब एड गरे जसरी बोल्नु भएको छ। यस्ता विषयहरू सत्तापक्षका मान्यज्यूहरूले बेसी कुरा पनि ध्यानमा नराखेर हाम्रो त 2/3 छ, हाम्रो त बहुमत छ, जे बोल्दा पनि हुन्छ, जे देखाउँदा पनि हुन्छ भनेर जुन किसिमले अगाडि बढिराख्नु भएको छ, यसलाई पनि रोक्नको लागि हामी प्रतिपक्षले कसरी अगाडि बढ्नुपर्छ, हामी आज हुन्छ अथवा भोलि हुन्छ गम्भीर रूपमा यी विषयहरूलाई लिएर अगाडि बढ्ने कुरा अगाडि बढ्दैछ।
भनेको वेश्यालय खोल्नु।
त्यस्ता मानिएको त साथी सदस्यता रद्द गर्नुपर्ने थियो। वास्तवमा यदि हाम्रो सिभिलाइज अनुशासित देश भएको भए, एउटा सभ्य देश भएको भए त्यो प्रमुख सचेतक छ, त्यही काङ्ग्रेसको अनुहार हो।
हजुर,
दिदीबहिनी चेलीबेटी आखिर त्यो मेरो चेलीबेटी पनि हुनसक्छ, मेरो दिदीबहिनी पनि हुनसक्छ, कि त्यसलाई रेड लाइटको लागि नेपालमा जन्मेको, उसको गरिबीमाथि अनि कटाक्ष गर्ने, उसको अति अशिक्षामाथि कटाक्ष गर्ने, त्यसलाई सांसदलाई यदि पार्टीलाई अलिकति पनि लाज छ भने, पार्टीलाई अलिकति पनि अनि राजनीतिक यदि चेतना छ भने त्यस्तालाई प्रमुख सचेतकबाट हटाएर संसदबाट निलम्बन गर्नुपर्छ। त्यो गलत शब्द हो नि। एउटा कुरा के भने यो त हाम्रो सम्पूर्ण नेपालको 1.5 करोड आधी जनसङ्ख्या नेपाली दिदीबहिनी को छ, अनि नेपालको 3 करोड जनसङ्ख्यामा आधी जनसङ्ख्या 1.5 करोड महिलाको छ।
आधा आकाश ढाकेको छ।
त्यो त 1.5 करोड महिलाको अपमान छ। त्यसलाई त then and there काङ्ग्रेसको महिला के हेरेर बसिरहेछ, काङ्ग्रेसको महिला सदस्यहरू के हेरेर बसिरहेछ? के काङ्ग्रेस त्यसैलाई बनाएको छ कि महिला हाम्रो नेपाली चेलीबेटीलाई अनि वेश्यावृत्ति गर्न लगाउने? त्यो सांसदलाई त कारबाही हुनुपर्छ, त्यो सचेतकबाट तुरन्त then and there हटाउनु पर्ने थियो। अब के गर्छ त्यो त काङ्ग्रेसको आन्तरिक मामला हो। तर मेरो एकदम टिका टिप्पणी छ कि कुनै पनि नाउँमा, कुनै पनि दलको नाउँमा, कुनै पनि सत्ताको नाउँमा नेपाली जनतालाई, नेपाली चेलीबेटीलाई अपमान गर्न पाइँदैन।
अरू पनि महिला नेताहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्न सक्नुहुन्छ। यो चाहिँ लिगलाइज गर्नु त्यो चाहिँ ठिक होइन, मलाई चाहिँ व्यक्तिगत पार्टीगत पनि होइन र मलाई व्यक्तिगत ठिक लागेन यो, किनभने हाम्रो जुन नेपालको सभ्यता संस्कृति छ त्यसले चाहिँ मिल्दैन। जुन गरिरहेको पनि छ जुन अहिले त्यो बाध्यात्मक पनि छ कतिको। सो त्यो चिजलाई हामी न्यूनीकरण कसरी गर्ने त्योतिर लाग्नुपर्छ। त्यसलाई छोराएर अरू रोजगारीमा महिलाहरूले लगाउने कि सबैले खुसीले गरेको होइन, त्यो सबैलाई जाहेरै कुरा हो, किन नभएको होइन, चोरीछिपी भइरहेको। र उहाँले हिजो जुन बोल्नुभयो त्यो कुरा बोल्न नहुने कुरा हो, तर उहाँले लिगलाइज गर्ने या अर्थतन्त्र धानिन्छ त्यो चाहिँ एकदमै नचाहिने भनौँ न। अब त्यो
उहाँले त भन्नुभयो पर्यटकहरू आउँदाखेरि चाहिँ एडभेन्चर भन्दा पनि मनोरञ्जन बढी चाहन्छन् र त्यो मनोरञ्जनको स्रोत चाहिँ यौन हो भनेर पनि भन्नुभयो।
होइन, त्यो होइन, त्यो धार्मिकसँग पनि जोड दिनुभयो। त्यो हाम्रो नेता हुनुहुन्छ, हाम्रो प्रमुख सचेतक हो, त्यो भन्नुभयो उहाँले, आखिर पार्टीकै सचेतक पनि हुनुहुन्छ। सो त्यो चाहिँ मनोरञ्जन त्यसले मात्रै हुन्छ, अरू धार्मिकले या घुमेर या हाम्रो जुन यहाँ देशमा भनौँ न नेपालमा यति प्राकृतिक स्रोत साधन जुन नदी नाला जङ्गल पहाड सगरमाथा फेवाताल यस्तो चिजहरूसँग पनि त धेरै मनोरञ्जन हुन्छ नि। त्यो चिज मात्रै मनोरञ्जनको होइन, त्यो एउटा अर्को जुन लिगलाइज गर्ने त्यो चाहिँ गलत चिज हो। यसलाई हामी महिलाहरू त कोही मान्दै मान्दैन, पार्टीको पनि छैन र उहाँको व्यक्तिगत धारणा हो। त्यो व्यक्तिगत धारणामा अब हामी यस्तो नबोल्नु दाइ भनेर हामी रिक्वेस्ट पनि गरे हो उहाँलाई, अबदेखि यो बोल्दैन पनि भन्।
आफ्नै पार्टीलेका प्रमुख सचेतकले बोलिरहँदाखेरि तपाईँ एकजना महिला भएर त्यही पार्टीभित्रको नेत्री भएर सुनिरहँदाखेरि कस्तो लाग्यो त्यो ठ्याक्कै सुरुवातमै सुन्दाखेरि संसदमा?
होइन, सुरुवातमै सुन्दा सबैलाई महिलाहरूलाई त एकदमै नराम्रो त लाग्ने कुरा नै भयो होइन, त्यसमा पुरुषहरूलाई पनि त्यो कुरा नराम्रो लाग्ने कुरा हो। किनभने सबैसँग खालि महिलालाई जोडेर तपाईँहरू नहेर्नु, किनभने पुरुषहरूलाई पनि हेर्नु पर्यो। उहाँहरूको पनि छोरी, मेरो छोरी र मेरो श्रीमानको छोरी भए एउटै हो नि त। सबैको घरमा दिदी बहिनी छोरी बुहारी छ नि त होइन, श्रीमती छ, छोरी बुहारी छ, आमा छ, सबैको घरमा छ। सो महिलालाई पुरुषहरूले पनि फिल गरेको अवस्था त छ नि कि हरेक एउटा महिला कति भनौँ न अब के अरे रूपमा छ, आमाको रूपमा छ, श्रीमतीको रूपमा छ, छोरीको रूपमा छ, बुहारीको रूपमा छ, दिदीबहिनीको रूपमा छ, तर एउटा महिला हो नि। तर त्यो सबैको फिल त तपाईँहरूलाई हुन्छ नि त, पुरुषहरूलाई हुन्छ। सो त्यो चिजलाई चाहिँ लिगलाइज गर्नलाई र यो यो चाहिँ हुँदैन पनि, यो सम्भव पनि छैन नेपालमा, किन अरू पनि धेरै देशमा छैन।
उपाच्य भयो
सो नेपालमा त झन् सम्भव छैन, किनभने हाम्रो जुन सभ्यता संस्कृति र हाम्रो जुन संस्कार छ त्यसले त कतै पनि मिल्दैन र यो चिजलाई महिलाहरूले त कतै पनि स्वीकार्दैन, देश सरकारले पनि स्वीकार्दैन, कुनै पार्टीले पनि स्वीकार्दैन। मैले भन्न चाहन्छु कुनै पनि पार्टी स्वीकार्दैन यो चिजलाई।
यति धेरै साधन स्रोतहरू भएको देशमा अवसरका लागि प्राकृतिक रूपमा यो देश कस्तो छ भन्नुहोस् त? पर्यटन क्षेत्रको लागि उत्कृष्ट छ।
उत्कृष्ट
127 करिब भाषा, यति सानो देशमा 127 करिब जाति, बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, सीताको भूमि, हाम्रो यी हिमालहरू, यो सम्पदाहरू, यी सबै चिजलाई बाट आकर्षित नभएको पर्यटन उहाँको त्यो खै कुन चेतना स्तरले त्यो यौनिकता अथवा यौन व्यवसाय देख्यो, त्यसमा म त टिप्पणी गर्न लायक पनि सम्झिन्न।
धार्मिक हिसाबले पनि सीताको भूमि
किनभने यहाँभन्दाको चेतना अभाव, यहाँभन्दाको त्यो चेतनाको क्षयीकरण अर्को केही हुनसक्छ?
हाम्रो समाजले कदापि पचाउँदैन।
तीमाथि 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 म अहिले फेरि जोड्न खोजेको कस्तो भन्दा, कार्य सम्पादनहरू सबै कुरा ठिकठाक, सब ठिकठाक, सब ठिकठाक, आर्थिक क्षेत्रहरू चलायमान, सबै राम्रो होइन नि त। के बुझ्छ नागरिकले? सबै भ्याएछन्, सबै भ्याएछन्। देशका दिदीबहिनीलाई यौन व्यवसायमा लगाउनका लागि कानुन पो बनाउन लागेछन्। बुझ्दैन नागरिकले यति कुरा, बुझ्दैन यति कुरा।
यो आपत्तिजनक रह्यो कि रहेन तपाईँ?
त्यो आपत्तिजनक, अति आपत्तिजनक। म त्यो उहाँको तर्कसँग म विपत्तै म सहमति जनाउन सक्दिनँ।
तर नियम आपत्ति भएन यसमा र यसलाई चाहिँ रेकर्डबाट हटाउनको लागि पनि पहल भएको छैन अहिलेसम्म।
होइन, मान्यज्यूहरूले बोलिरहनु भएको छ।
तपाईँहरूले के स्ट्यान्ड लिनुहुन्छ
अब उहाँको तर्क हो, चेतनाको कुरा हो। यसलाई त अब त्यो अब रेकर्डबाट हटाउने त्यहाँको अब हामीले बनाएको कार्यसूचीले के भन्छ, हामीले बनाएको नियमावली, सरी हामीले बनाएको नियमावली के भन्छ भन्ने विषय रहला। उहाँको त्यो भएन, राम्रो होइन। यो मेरो विपत्ति छ।
यसमा? त माननीय महिला सांसदहरूलाई पनि निकै आपत्ति भएको हामीले सुनिरहेका छौँ, किनकि हामीले उहाँहरूसँग पनि संवाद गऱ्यौँ।
हुन पर्थ्यो, सरकार पक्षका मान्यज्यूहरू बोल्नु भएको छैन, बोल्नुपर्छ यो विषय।
नेकपा एमाले सहमत छ।
होला त, खोइ त मौन त छ त।
उहाँले अब कसरी बोल्नुभयो होइन, यो पार्टीको त धारणा यो होइन, उहाँको व्यक्तिगत धारणा हुनसक्छ होइन, तर उहाँले त्यो कुरा नबोल्नु पर्ने हो, त्यो बोल्नु भएको छ। त्यो अलिकति अब पछि एक्सक्युज पनि गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। अब उहाँले गर्नुहुन्छ सायद।
यसले कस्तो खालको सन्देश दियो तपाईँहरूले? ठ्याक्कै यो सुन्दाखेरि चाहिँ कस्तो लाग्यो, के फिल भयो मनमा?
त्यो एकदम नराम्रो लागेको छ हामीलाई पनि, हामी सबै संसद महिला सांसदहरूलाई पनि यो राम्रो लागेको छैन होइन। अब काङ्ग्रेस जस्तो एउटा ठुलो लार्जेस्ट पार्टीको प्रमुख सचेतकजीले त बोलिरहँदा चाहिँ हामीलाई पनि अलिकति असर चाहिँ नकारात्मक असर परेको छ। अब यो यौन व्यवसायलाई त झन् हामीले कडाइ गर्नुपर्छ, यो निषेध नै गर्नुपर्छ भन्ने हामी महिला संसदहरूको चाहिँ एउटा ऊ छ होइन, अब आवाज छ। अब यसमा चाहिँ अब के भन्ने, अब उहाँको व्यक्तिगत स्वतन्त्रता छ, अब व्यक्तिगत उहाँले बोल्नुभयो,
होइन, व्यक्तिगत स्वतन्त्रता हुनु आफ्नो ठाउँमा छ, तर फेरि संसदको गरिमा र संसदीय अभ्यासलाई हेरिरहँदाखेरि चाहिँ यो संसदको रेकर्डमा रहने खालको भाषा हो, अभिव्यक्ति हो, या त फेरि चाहिँ तपाईँहरूले स्ट्यान्ड लिनुहुन्छ यसलाई रेकर्डबाट हटाउनको लागि?
त्यही हामीले सकभर त्यही रेकर्डबाट हटाउनै पर्छ भन्नेतिर हामी लाग्छौँ। एक किसिमको हाम्रो अब छलफल पनि गर्छौँ हामी।
सांसद श्याम घिमिरेले संसदमा यौन र गाँजालाई वैधानिकता गर्नुपर्छ भन्ने विषय उत्थान गरे। आज हामीले उनै सांसद, उनै माननीय नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेलाई पनि प्रश्न गरेका छौँ र माननीय घिमिरेलाई पनि सोधेका छौँ कि तपाईँको मोडालिटी के हो, यौन व्यवसायलाई नेपालमा वैधानिकता दिने आधार के के छन्?
के छ भने यो मेरो निजी धारणा हो, मैले यो भन्दा अगाडि पनि संसदमा प्रकट गरेको विचार हो, यो पहिलोचोटि पनि होइन। र यो विषयमा बहस आरम्भ गर्नुपर्छ भन्ने मेरो धारणा हो। अहिले नै तत्काल लागू भइहाल्छ भन्ने कुरा होइन, यसलाई चाहिँ बहस आरम्भ गरौँ, कसरी जान सकिन्छ या सकिँदैन, हाम्रो समाजले यसलाई एक्सेप्ट गर्छ गर्दैन, त्यो कुरा भोलिका कुराहरू हुन्छ, छलफलमै छन्, ती कुराहरू छलफलमै हुन सक्छन्। तर के छ भने यसलाई पनि बहसको विषय मुलुकको विकाससँग जोडेर अर्थात् चाहिँ अहिले पनि चलिराखेको छ, समाजमा भइ नै राखेको छ, यसका शोषणका पक्षहरू पनि छन् होइन, महिलाहरू शोषित भइरहेका छन् विभिन्न कोणबाट चाहिँ छ। र यो पेसा हो कि होइन भन्ने पनि संसारभरि बहसकै विषय छन्। यो पेसा हो कि अर्थात् चाहिँ के छ भन्दाखेरि यो साँच्चै नै गैर कानुनी काम हो भन्ने कुरा यो संसारभरि बहसकै विषय छ। र त्यसले गर्दाखेरि नेपालमा पनि यसको बहस र चर्चा चलोस् भन्ने दृष्टिकोणले मैले आफ्नो निजी धारणा राखेँ।
मान्यज्यूले तपाईँले आफ्नो विचार राख्दै गर्दाखेरि चाहिँ तपाईँले नेपालमा कस्तो खालको यौन व्यवसाय होस् भन्ने तपाईँको मोडालिटी चाहिँ के हो खास?
मेरो मोडालिटी भनेको तपाईँलाई के छ भन्दाखेरि यसले चाहिँ के छ भने अहिले पनि भइराखेको छ, समाजमा चलिराखेको छ, सदियौँदेखि चलेको हो, यो आज चले पनि होइन। यसलाई व्यवस्थित र कानुनसम्मत बनाएर यसलाई चाहिँ एउटा कानुनको दायराभित्र ल्याएर व्यवस्थित गर्न उचित हुन्छ भन्ने मेरो धारणा हो।
तर नेपाली समाजले यसलाई पचाउन सकेका छैनन्। नेपाली समाजले तपाईँलाई कति कटाक्ष गरेका छन् हेर्नुभयो सामाजिक सञ्जालहरूमा?
सुन्नु न, मैले यसरी समाजको कटाक्ष भनेको 200-400 कमेन्टलाई मैले कटाक्ष भनेर मान्दिनँ। मेरो एउटा आफ्नै धारणाहरू छन्। किनभने समाजमा 3 करोड नेपालीमा 200-400 कमेन्टहरू आयो होलान्, 200-400 कमेन्टकै लागि नै र जसले फेसबुक चलाउँछ, जसले चाहिँ सामाजिक सञ्जाल चलाउँछ, त्यसकै आधारमा चाहिँ कमेन्टहरू जुन ढङ्गले आए त्यसलाई चाहिँ के छ भने म नेपाली समाजको धारणाको रूपमा बुझ्दिनँ।
मानिस यो देश सीताको भूमि हो, यो देश बुद्धको भूमि हो, यो देशमा हिन्दू सनातन धर्म बस्छ र सबैभन्दा बढी सङ्ख्यामा रहेका हिन्दू धर्मावलम्बीहरूले यस्ता खालका गतिविधिलाई सामान्य रूपमा लिँदैनन्। यसले समाजलाई अराजक बनाउनेमा शङ्का उब्जिरहेको छ क्या
हिन्दू समाजमा पनि, हाम्रो बौद्धिक समाज बुद्ध समाजमा पनि तपाईँलाई चाहिँ के छ भन्दाखेरि यो नगरवधुको प्रचलन तपाईँलाई थाहा होला। यो वर्षौँदेखि, सदियौँदेखि, हजारौँ वर्षदेखि नगरवधुका प्रचलनहरू थिए र यो बुद्धिस्ट समाजमा पनि थियो र चाहिँ हिन्दू समाजमा पनि थियो। हुँदै नभएको कुरा र आज आएर भएको कुरा पनि होइन। त्यसले गर्दाखेरि यसलाई लिगलाइज गरेर चाहिँ शोषणहरू बन्द गर्न सकिन्छ कि, यसलाई यसमा हुने चाहिँ के छ भने विकृतिहरूलाई अन्त्य गर्न सकिन्छ कि भन्ने पनि मेरो दृष्टिकोण हो। त्यो अहिले त्यति नै भनौँ।
मान्छे जस्तो कि यौन व्यवसायलाई लिगलाइज गर्न बित्तिकै यो रेप केस या त फेरि चाहिँ नि यो जुन किसिमको दुर्व्यवहार भइरहेका छन् नारी चेली बेटीहरूमाथि त्यो कम हुन्छ तपाईँलाई लाग्छ?
त्यो समाप्त त हुँदैन, समाप्त भएको उदाहरण त छैन, तर कम चाहिँ पक्कै हुन्छ।
के छ त्यसको आधार चाहिँ?
अब आधारहरू छोडिदिनुहोस्, अब तपाईँले चाहिँ के छ भने यो दुनियाँले देखाएको कुरा हो।
त्यसको लागि नेपालमा के मतलब एउटा एरिया तोकेर खोल्ने कि के हो?
ल एरिया त्यो मैले त भनेकै छु नि, हिजोकै उसमा मैले एउटा एरिया तोक्नुपर्छ, निश्चित एरिया गर्नुपर्छ, धार्मिक एरियामा धार्मिक कुराहरू मात्रै हुनुपर्छ र चाहिँ के छ भने त्यस्ता एरियामा त्यस्ता कामहरू मात्रै हुनुपर्छ भन्ने कुरा र त्यसलाई व्यवस्थित कानुनद्वारा व्यवस्थित गरियो भने त्यो परिमार्जित हुन्छ, परिष्कृत हुन्छ र त्यो चाहिँ गैर कानुनी हुँदैन भन्ने कुरा
अन्तिम प्रश्न तपाईँलाई, तपाईँले यतिका धेरै विधि विधानका समस्याहरू छन् तर यौन र गाँजा नै किन रोज्नुभयो?
होइन। गाँजाको कुरा आउँदाखेरि गाँजा औषधिजन्य पदार्थ पनि हो र संसारमा धेरै देशहरूले खुल्ला पनि गरेको अवस्था छ र गाँजा तपाईँलाई चाहिँ के छ भन्दाखेरि गाँजा विकृति र विसङ्गति मात्रै होइन, लागु पदार्थ मात्रै होइन, गाँजा चाहिँ का धेरै उपयोगिताहरू छन्। हामीले नराम्रा कुराहरूलाई छोड्ने र औषधिजन्य कुरामा प्रयोग गर्ने, गाँजाबाट लुगा बन्छ, लुगामा प्रयोग गर्ने, अन्य कुराहरूमा प्रयोग गर्ने गरी कानुनद्वारा निर्देशित गरियो भने त्यो राम्रो हुन्छ भन्न खोजे हो।
नेपाली काङ्ग्रेसले संसदमा प्राप्त गरेको विशेष समयमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले आफ्नो विषय राख्नुभयो। यो विषयमा उहाँले कसरी भन्न खोज्नुभएको, यसको मोडेल के हो, किन भन्न खोज्नुभयो, यसको उद्देश्य के हो, पर्यटन प्रवर्धनसँग भन्नुभएको छ, यसले कसरी पर्यटन प्रवर्धन हुन्छ भन्ने कुरा यहाँलाई थप बढी जान्न इच्छा, त्यो चाहिँ जान्न चाहिँ हजुरलाई रुचि छ भने उहाँ अहिले पार्लियामेन्टभित्रै हुनुहुन्छ, अहिले पछि निस्किनुहुन्छ, उहाँसँग सोद्धा वार्ता होइन यो कुनै यो संस्थागत भन्ने कुरा भएन।
उहाँसँग त हामीले सोध्यौँ तर सत्ता साझेदारको चाहिँ के छ मतलब?
उहाँले बोल्नुभएको छ, कसरी बोल्नुभयो, किन बोल्नुभयो, यसको राम्रा पक्ष के हो, खराब पक्ष के हो, यो कुरा उहाँ स्वयंसँग बढी बुझ्दाखेरि तपाईँलाई बढी लाभ पुग्छ कि भन्ने लाग्छ मलाई।
तपाईँहरू चाहिँ सहमत हुनुहुन्छ? यदि भयो भने नै।
होइन, यो सुन्नु न, यो यस्तो कुरा, यो सहमत असहमत यो उहाँले राख्नुभएको छ, मैले भनेको होइन। यो कुनै अब यो बौद्धिक यसमा विमर्शहरू समयक्रममा पनि होला, यो कति ठिक बेठिक। आज भर्खर यति चाहिँ कुरा के मेरो व्यक्तिगत मत के छ भने हाम्रो समाज, नेपाली समाज त्यो पनि यस प्रकारको शैली र संस्कारलाई आत्मसात गर्ने तहमा छैन भन्ने लाग्छ। हामीले नेपालको अर्थतन्त्रलाई र अर्थतन्त्र बलियो बनाउने एउटा आधारका रूपमा, व्यवसायको एउटा क्षेत्रका रूपमा उहाँले भनेकै जस्तो व्यवसाय चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो देखाइमा लाग्दैन, मेरो व्यक्तिगत मत छ, मलाई लाग्दैन।
ऊ पहिलाचोटि सांसद भयो, योभन्दा पहिला थियो कहिले? थिएन नि।
र पहिलोचोटि उसलाई प्रमुख सचेतक बनायो होइन।
गम्भीर गम्भीर
त्यहाँ काङ्ग्रेस किनकि उयो अति झोले छ, प्रधान सभापतिको दलको नेताको झोले भएपछि जे पनि गर्न पाउने, त्यहाँ 5चोटि 4चोटि सांसद भएको त्यसलाई प्रमुख सचेतक नदिने, सेनियरिटी पनि हुन्छ नि पार्लियामेन्ट्री डेमोक्रेसीमा, सेनियरिटी सबैको। जस्तै म तपाईँको अगाडि 4चोटिको सांसद हो, मलाई फर्स्टचोटिको सांसदले मलाई उपदेश दिने, उसले उसको कुरो होइन।
तपाईँ त स्वतन्त्र उठेर पनि जित्नु भएको हो, त्यो त आफ्नो
स्वतन्त्र जिते त्यो जनताको छ, त्यसको लागि म जनताको आभारी छु। तर यहाँ कुरा के भने त्यस्ता मान्छेलाई प्रमुख सचेतक राखाएर उटापटाङ बोलिरहेछ, लेखा समिति पनि उटपटाङ बोल्छ, न संसदीय परम्परा थाहा छ, न संसदीय नियम ऐन कानुन थाहा छ, ऊ आफै बिमार मान्छे हो।
भनेको नेपाली कङ्ग्रेसमा तपाईँ जतिको बुद्धिमान मान्छेले स्पेस पाएन भन्ने कुरा।
होइन, बिमार मान्छेको होइन, बिमार मान्छेको बारेमा टिका टिप्पणी गर्न त्यति उपयुक्त हुँदैन, म त्यति मात्र भन्छु। यो बिमारी हो,
भनेको आजको प्रमुख सचेतक काङ्ग्रेसको भनेको उटपट्याङ मान्छे हो त्यसो तपाईँको भाषामा भन्दा।
उटपटाङ मान्छे हो, नियम कानुन नबुझ्दैन, त्यो यथार्थ हो नि। मैले बोले अब त्यो संसदको रेकर्डबाट र सभामुख सुनिराख्ने त्यो रेकर्डबाट डिलिट गर्नुपर्ने हो नि। कोलिसनको नाउँमा जे पनि गर्न पाइँदैन नि, सत्ता पक्ष होइन। म रेकर्डबाट हटाउनु मात्र उठाउँछु, त्यसलाई कारवाही गरियोस्, त्यसलाई निलम्बन गरियोस्, त्यो आवाज उठाउँछु। तपाईँ कस्तो कुरा आधी कुरा मात्र भन्नुहुन्छ। त्यस्तालाई त आज विधेयकको कुरा थियो, अर्को दिनमा तपाईँ सुन्नु होला नि कि यस्ता सांसद जसले नेपाली चेलीबेटीको हुर्मत लिन्छ, त्यसको इज्जतसँग खेल्न कोसिस गर्छ, त्यस्तालाई निलम्बन गर्नु पर्यो, बर्खास्त गर्नु पर्यो र कारवाही गर्नु पर्यो।
दर्शकवृन्द, आजको यो एपिसोडमा हामीले सांसदहरूसँग यौनका कुरा गऱ्यौँ, नेपालमा यौनलाई वैधानिकता दिन सक्ने सम्भाव्यताहरूको कुरा गऱ्यौँ र उहाँहरूको धारणा जस्ताको त्यस्तै राख्यौँ। यसमा अधिकांश सांसदहरू, भनौँ लगभग सबैजसो सांसदहरू असहमत हुनुहुन्छ। नेपालको पृष्ठभूमि, नेपालको अहिलेको संरचना र नेपालको आस्था र विश्वास अनि समाजलाई हेर्ने हो भने यौनजन्य क्रियाकलापलाई नेपाली समाजले व्यावसायिक रूपमा पचाउन सक्दैनन् भन्ने आम र लगभग सबैजसो सांसदहरूको प्रतिक्रिया रह्यो। नेपाली कङ्ग्रेसभित्रकै माननीयहरूले पनि यसमा आपत्ति जनाए र सबैभन्दा महत्त्वपूर्ण विषय त सत्ता पक्षका हुन् या त फेरि प्रतिपक्षका हुन्, महिला सांसदहरूले यसलाई बडो निन्दापूर्ण तरिकाले हेर्नुभएको छ। यसलाई रेकर्डबाट हटाउनको लागि पनि पहल गर्ने उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरूले माननीय श्याम घिमिरेले दिएका अभिव्यक्तिले नेपाली समाजलाई होच्याएको, नेपाली समाजलाई उपेक्षामा राखेको र नेपालको परम्परामाथि धावा बोलेको आरोप लगाउनु भएको छ। माननीय श्याम घिमिरेको उक्त अभिव्यक्तिलाई संसदको रेकर्डबाटै हटाउने गरी आफूहरूले अडान लिने महिला सांसदहरूको हामीले बुझाइ यहाँ थाहा पायौँ। त्यस अर्थमा पनि यसको मोरालिटी के हुन्छ या त फेरि यो कतिको सम्भव छ छैन, यो लामो बहसको विषय हो, यो वैज्ञानिक बहसको विषय हो र यसलाई चाहिँ वैज्ञानिक बहसभन्दा पनि सामाजिक दृष्टिकोणबाट समाजलाई रिझाएर बल्ल बहस छेड्नुपर्ने विषय हो। त्यस अर्थमा यौनका कुराहरू जसरी संसदमा यति बेला उठेका छन्, उछालिएका छन्, यसको दीर्घकालीन असर नेपालको समाजमा के कस्तो पर्छ पर्दैनन् त्यसको यथोचित बहस नगरिकन या त फेरि चाहिँ त्यसलाई टुङ्गोमा नपुर्याइकन यस्ता अभिव्यक्तिहरू दिँदाखेरि संसदभित्र पनि सांसदहरूले आफ्नो गरिमा नेपाली समाजलाई हेरिकन नेपालको चाहिँ प्रतिनिधित्व गरिरहँदाखेरि नेपाली समाजलाई उपेक्षामा राखेको जस्तो देखिन्छ। अहिलेको परिस्थितिमा नेपाली समाजले ओपन सेक्सको कुरा गर्न सक्दैनन् या त फेरि चाहिँ नेपाली समाजमा यौन व्यवसायलाई कल्पना गर्न सकिँदैन। तर जुन किसिमले माननीयले यसले नेपालको पर्यटन प्रवर्धन गर्छ या त फेरि अर्थतन्त्रलाई टेवा दिन्छ भनेर भनिराख्नु भएको छ, यसको ग्यारेन्टी के छ भन्नेमा पनि आफै प्रश्न उठिरहेको छ। किनकि नेपालका अधिकांश पर्यटकहरू नेपालको सौन्दर्य, नेपालको प्रकृति, नेपालको समाज, धर्म, संस्कृति हेर्न आउँछन्। यस्तोमा नेपालको पर्यटक व्यवसायलाई या पर्यटन व्यवसायलाई नै यौनजन्य क्रियाकलापमा या यौन क्रीडामा नै धकेल्ने हो भने भोलिको नेपाली युवा युवतीहरूको पुस्ता धराशायी हुन सक्छ। यो पनि एउटा गम्भीर विषय रहन सक्छ। यसमा हामीले पनि ध्यान आकर्षण गराउन चाहन्छौँ माननीय ज्यूहरूलाई। तर सबैभन्दा ठुलो कुरो भनेको नेपाली समाज हो र नेपालका नागरिक हुन्। त्यस अर्थमा चाहिँ तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले यस अभिव्यक्तिप्रति आफ्नो धारणा के राख्नुहुन्छ? किनकि यहाँका माननीयज्यूहरूमध्ये लगभग सबैले श्याम घिमिरेको अभिव्यक्ति विपरीत आफ्ना तर्क दिएका छन्। यसमा तपाईँको धारणा भने के छ, त्यो यो धारणा पनि हामी जस्ताको त्यस्तै चाहन्छौँ। कृपया आफ्ना मत कमेन्ट बक्समा लेख्नुहोला र लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।